नमस्कार सबैलाई। आज चाहिँ मैले नयाँ ट्युटोरियल लिएर आएको छु जसमा चाहिँ "Write to input previous unit and current unit it in electricity consumption meter" भनेको छ, जसमा चाहिँ अब मैले चाहिँ पहिलाको प्रिभियस मिटरको इनपुट र अहिलेको हाम्रो कन्जम्सन राखेर त्यसबाट चाहिँ मैले एउटा बिल बनाउने प्रोग्राम गरेको छु युजिङ सी प्रोग्रामिङ, जसमा चाहिँ 1 unit equal to 12 rupees भनेको छ, जुन चाहिँ क्वेसन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मैले सी प्रोग्रामिङ युज गरेर गरेको छु, जसमा चाहिँ हामीले पहिला सुरु हेडर फाइल नै युज गर्नुपर्ने हुन्छ। इन्क्लुड stdio.h। यसको बारेमा चाहिँ अब यो किन मैले यो युज गरेँ भन्दा तपाईँलाई थाहा पाउनु इच्छा लाग्यो भने मेरो प्रिभियस ट्युटोरियलमा हेर्नु होला। conio.h, then after include math.h। मैले चाहिँ किन यो युज गरेँ भन्दाखेरि मेरो म्याथको क्यालकुलेसनहरू पनि छ, त्यही भएर म्याथ.h युज गरेँ। अब यो भनेको चाहिँ भोइड मेन, मैले अस्ति नै भनिसकेको छु। भोइड मेन किन युज गरेको भन्दा भोइड भनेको इम्प्टी टाइप भयो। अब मैले इलेक्ट्रिसिटी बिल कन्जम्सनको लागि चाहिँ अब मेरो जसमा चाहिँ मैले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यही भएर मलाई एक्ज्याक्ट भ्यालुहरू चाहिन्छ। अब त्यसमा चाहिँ अब फ्लोट पनि हुनसक्छ अथवा इन्टिजर पनि हुनसक्छ। अब मैले चाहिँ अब इलेक्ट्रिसिटी बिल हो, कन्जम्सन अब मिटरमा पोइन्टमा पनि आउन सक्छ, त्यही भएर मैले फ्लोट टाइपको डेटा टाइप गरेँ। फ्लोट किन युज गरेँ भन्दाखेरि फ्लोटले चाहिँ डेसिमल नम्बरहरू लिने काम गर्छ, त्यही भएर फ्लोट युज गर्ने। फ्लोट। अब बिल प्रिभियसको लागि मैले पिआरई भन्ने लिएँ र करेन्टको लागि सिआरई भन्ने युज गरेँ। र यसको क्यालकुलेसन गर्नको लागि मैले चाहिँ बिल भन्ने एउटा फ्लोट टाइपको डेटा टाइप इन्ट्री गरेँ र सिएलआरएससिआर यो फङ्सनले चाहिँ स्क्रिनलाई क्लियर गर्ने काम गर्छ। त्यसपछि अब इनपुट मागौँ। इनपुटको लागि चाहिँ हामीले प्रिन्ट एफ, हामीले चाहिँ इन्फर्मेसन दिनुपर्ने हुन्छ। मैले स्ल्यास एन युज गरेँ किनभने न्यू लाइनमा आओस् भनेर। इन्टर। अब यसमा चाहिँ मैले माग्नुपर्ने हुन्छ प्रिभियसको र करेन्टको बिलको एक्ज्याक्ट भ्यालु चाहिन्छ हामीलाई, त्यही भएर please enter previous unit। त्यसपछि अब यो भ्यालुलाई लगेर एउटामा स्टोर गर्नु पऱ्यो, जसमा चाहिँ हाम्रो फ्लोट टाइपको डेटा टाइप छ, त्यही भएर मैले scanf percent d, sorry, percent d नगरौँ, पर्सेन्ट एफ भनौँ, किनभने फ्लोट टाइपको डेटा टाइप हो। पर्सेन्ट डी चाहिँ हामीले इन्टिजरको लागि युज गर्छौँ। एम पर्सेन्ट पिआरई भन्नेमा मैले स्टोर गरेँ प्रिभियस चाहिँ, ब्राकेट क्लोज, सेमिकोलन। अब अर्को छ print f percent f, sorry, slash n गरेँ मैले यसमा पनि, किनभने न्यू लाइनमा आओस् यो पनि। इन्टर करेन्ट युनिट। अब म करेन्ट युनिट पनि लेखिहालौँ। जुन यो मैले डबल कोटभित्र लेखेको छु, जुन प्रिन्ट एफभित्र, त्यो चाहिँ तपाईँहरूले जे लेख्दा पनि हुन्छ, किनभने त्यो चाहिँ हामीले स्क्रिनमा डिस्प्ले गर्छौँ, आउटपुटको लागि मात्रै सजिलो होस्, युजरलाई सजिलो होस् भनेर लेख्ने गर्छौँ। त्यसपछि छ scanf percent double quote percent f quote double quote close comma percent m percent। अब करेन्टको लागि सिआरई भनेर छ, जसमा चाहिँ मैले सिआरई भन्ने भ्यालु लेखेको छु। अब चाहिँ हाम्रो चाहिँ बिल निकाल्नु पर्ने हुन्छ, किनभने मेरो चाहिँ प्रिभियस कति छ र करेन्ट कति छ त्यो मलाई भ्यालु आउँछ। अब जहिले पनि हाम्रो चाहिँ करेन्ट भ्यालु बढी नै हुन्छ, किनभने युनिट बढ्दै जान्छ, त्यही भएर करेन्ट भ्यालु बढी हुन्छ। त्यही भएर मैले bill equal to current minus previous गरेँ, किनभने मेरो भ्यालु चाहिँ, किनभने करेन्ट माइनस प्रिभियस किन गरेँ भन्दाखेरि एक्ज्याक्ट भ्यालुको डिफ्रेन्ट चाहिने हुन्छ मलाई, त्यो भ्यालु डिफ्रेन्ट गरेँ। त्यसपछि जति डिफ्रेन्ट आउँछ त्यसलाई चाहिँ 12ले मल्टिप्लाई गर्ने, किनभने 12 चाहिँ मेरो किन 12ले नै मल्टिप्लाई गर्ने भन्दा मलाई क्वेसनमा नै 1 युनिट इक्वल टु 12 भनेको छ। यो डिफ्रेन्ट गरेपछि चाहिँ हाम्रो डिफ्रेन्ट भ्यालु आउँछ, डिफ्रेन्ट गरेपछि मैले कति कन्जम्सन गरेँ त्यो भ्यालु आउँछ, इन्टु 12 गरेपछि हाम्रो एक्ज्याक्ट भ्यालु रुपिजमा आउँछ हो। त्यसपछि अब एन्सर प्रिन्ट गरिदिउँ, प्रिन्ट एफ, यसलाई पनि स्ल्यास एन गरौँ, slash n your bill amount is equal to कति गरौँ अब, हाम्रो चाहिँ भ्यालु बिल भन्ने चाहिँ फ्लोटमा चाहिँ तपाईँहरू पर्सेन्ट एफ नै राखेँ मैले, त्यहाँ चाहिँ बिल भन्ने भ्यालु आउँछ, त्यही भएर अब क्लोज गरेँ, कमा, अब बिल भन्ने भ्यालु चाहिन्छ हामीलाई, त्यही भएर बिल क्लोज सेमिकोलन। अब हामीलाई गेट सिएच युज गरेँ मैले, किनभने यसले चाहिँ मैले अस्ति नै भनिसकेको थिएँ यसले भ्यालु एकछिन होल्ड गर्छ, त्यसपछि प्यारेन्थेसिस ब्राकेट क्लोज। अब यसलाई चाहिँ कम्पाइल गरौँ, कम्पाइलको लागि कन्ट्रोल एफ नाइन हो। अब इन्टर प्रिभियस युनिट भनेको छ, प्रिभियस युनिट भनेको 2345, इन्टर करेन्ट युनिट भनेको छ, मैले चाहिँ भ्यालु 2446 हालेँ। हाम्रो डिफ्रेन्ट गरेर उसले 12 मल्टिप्लाई गर्दा your bill amount is यति यति 12 12 भनेको छ, जसमा चाहिँ हाम्रो बिल एमाउन्ट यति रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने प्लिज प्लिज सब्सक्राइब गरिदिनुहोस्, तल बेल आइकन छ बेलमा क्लिक गरिदिनुहोस्। यदि कुनै पनि भिडियो हेर्नु लाग्छ भने मेरो प्रिभियस मेरो पेजमा गएर मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई अरू पनि यस्तै भिडियो चाहिन्छ भने please please subscribe my channel. Thank you.